पक्षबाट जुन एउटा प्रेस भेला गर्न लागिरहेका छौँ, जसमा हिल जोइन्ट फोरमको पक्षबाट हाम्रो प्रभास राई हाम्रो जोजोमोमो ट्रेड युनियनबाट हुनुहुन्छ, म स्वयं हाम्रो पार्टी यहाँ सिपिआरएमबाट सुनिल भाइ, हाम्रो जिएमएल ट्रेड युनियन एसपिडब्लुबाट हाम्रो एसके लामा सर हुनुहुन्छ र बिएमएसको भाइ पनि आउनुहुँदै थियो, तर कारणवश उहाँ अलिक ढिलो हुनुको कारणले हामी यो प्रेस भेला आरम्भ गर्न लागिरहेका छौँ। र विशेष गरी के हो भनेदेखि यो कतिवटा हिल्सको कतिवटा गार्डनहरू, साथै तराईको डुवर्सको पनि कतिवटा गार्डनहरू अहिले बन्द अवस्थामा छ र यसलाई हामीले खोल्ने जुन प्रकारको यो प्रयास जारी राखेका छौँ, हिलमा हाम्रो पक्षबाट निरन्तर प्रयास भइरहेको छ भने तराईको लागि पनि हामीले सेन्ट्रल एउटा जोइन्ट फोरमको पक्षबाट तराई डुवर्सको पनि बन्द बगानहरू खोल्नुपर्छ भनेर हामी निरन्तर लागि परेका छौँ। र जबसम्म यो बगानहरू बन्द अवस्थामा छ र तबसम्म लागि श्रमिकहरूलाई केही राहत पुर्याउनको निम्ति सरकारको एउटा जुन एउटा नियम छ फौलाइदिने, यो फौलाइदिने व्यवस्था पनि गर्नुपर्छ भनेर हामीले आजभन्दा अगाडि जुन तल अल्केमिस्टको गार्डन बन्द हुँदादेखिकै हामीले निरन्तर जतिवटा गार्डन हुन्छ त्यो विषयमा खोल्नुको साथसाथै हामीले फौलाइको पनि व्यवस्था हुनुपर्छ, जबसम्म केही समय लाग्छ भनेदेखि केही मात्रामा श्रमिकहरूले केही राहत पाओस् भनेर यो फौलाई इम्प्लिमेन्ट गर्नुपर्छ भनेर हामीले गरेका र गरिरहेका छौँ। र अहिले त्यो फौलाइमा जुन प्रति महिना एकजना श्रमिकले 1500 गरेर पाउने हुन्छ र यसलाई पनि हामीले 2019मा एउटा सरकारलाई एउटा डिएमलाई साथै सरकारलाई हामीले एउटा एपिल टक्राएको छौँ, यो 1500 रुपियाँले हाम्रो श्रमिकहरूलाई केही हुन सक्दैन र यसलाई चाहिँ कमसेकम कम्तीमा पनि 3000 रुपियाँ गरेर दिया जाओस् भन्ने हामीले यो एपिल पनि टढाइरहेको छौँ। यसमा हामी निरन्तर लागि परेका छौँ। र भर्खरै मात्र 19 तारिक दुई हिजो 19 तारिकको दिन अस्तिको दिन मात्र सरकारले हिल साथै तराईको जम्मा 18वटा चिया बगानहरूलाई यो फौलाई दिने एउटा जुन प्रकारको घोषणा गर्नुभएको छ, यसको निम्ति हामी सम्पूर्ण हिल जोइन्ट फोरमको पक्षबाट सरकारलाई पनि धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। र यो बगानहरू जति पनि बन्द अवस्थामा छ, यो बगानहरूलाई फौलाई दिएर फौलाइमा सीमित नराखेर यो बगानहरूलाई चाँडोभन्दा चाँडो राम्रो राम्रो मालिकहरू लिएर चाहिँ यो बगान सञ्चालन गर्नुपर्छ र स्थायी यहाँको श्रमिकहरूले स्थायी समाधान पाउनुपर्छ भनेर हामी निरन्तर हिल जोइन्ट फोरमको पक्षबाट सम्बन्धित विभागहरूमा, सम्बन्धित निकायहरूमा हामी पत्राचार गर्ने र जोगाजोग गर्ने कामहरू गरि नै रहेका छौँ। र केही दिन अगाडि 15 तारिक मात्रै दिन मात्रै तल सिलगढीमा एउटा कार्यक्रममा दिल्लीबाट हाम्रो labour parliamentary standing कमिटीको चेयरम्यान साहब आउनुभएको थियो। साथै त्यस पार्लियामेन्ट्री स्ट्यान्डिङ कमिटीको मेम्बर हाम्रो दार्जिलिङका सांसद राजु विष्ट पनि हुनुहुन्थ्यो। र हामीले त्यहाँ पनि हामी हिल जोइन्टको फोरमको पक्षबाट हामीहरू गएर उहाँहरूसँग एपिल गऱ्यौँ कि यो विशेष गरी पहाडको जति पनि चिया बगानहरू छ, यो चिया बगानहरूमा अहिलेसम्म 250 रुपियाँले केही हुँदैन। हाम्रो बार बार हाम्रो डिमान्ड त्यही छ श्रमिकहरूको लागि कि मिनिमम वेज लागू गर्नुपर्छ भनेर। र सरकारको पक्षबाट मिनिमम वेज एडभाइजरी कमिटी बनाएर पटक पटक मिटिङ, 18पल्ट मिटिङ भइसक्दाखेरि पनि त्यसको छिनाफाना हुन सकेको छैन। र आज फेरि त्यो यो मिनिमम वेज एडभाइजरी कमिटीको एउटा मिटिङ तल भइरहेको छ सिलगढीमा। र हाम्रो जोइन्ट फोरमको पक्षबाट जो यसको मेम्बर पनि हुन्छ हाम्रो सुरेश सुब्बाज्यू, उहाँले आज त्यो मिटिङ एटेन्ड गर्नुहुँदैछ र हामी सम्पूर्ण युनियनबाट सरसल्लाह गरेर एउटा मिटिङ गरेर उहाँ तयार तयारी जान्छ। जहाँसम्म हामीलाई आशावादी छौँ हामी कि आजको मिटिङले केही न केही यो मिनिमम वेजको निम्ति केही न केही गर्छ नै भन्ने हामी पुरा आशावादी छौँ। किनभने सरकारको हाइकोर्टको आदेशअनुसार पनि यसलाई 6 महिनाभित्रमा चाहिँ यो मिनिमम वेज लागू गर्नुपर्छ भन्ने थियो, त्यसको मियाद पनि सकिसकेको हुनाले आज चाहिँ हामी पूर्ण आशावादी छौँ। र यो बन्द गार्डनको जुन अवस्था अब रह्यो त्यसको देखरेख कसले गर्ने? त्यो बगान गार्डनलाई यत्तिकै छोड्यो फौलाई दिएर भनेदेखि त्यो फ्याक्ट्री छ, बङ्गलो छ, अनि अन्य अन्य त्यो कतिवटा बगानको सामानहरू छ, त्यो क्षति नहोस्, कुनै पनि कसैले बिगार नगरोस् भनेर यसको देखरेख गर्नुको जिम्मेवार पनि सरकारले चाँडोभन्दा चाँडो व्यवस्था गर्नुपर्छ, ताकि केही दिन अगाडि मात्र पेशोकमा जुन प्रकारको मालिकहरूसँग नयाँ मालिक ल्याएर सम्पूर्ण पहाडको ट्रेड युनियनहरू, जोइन्ट फोरम मात्रै नभएर पहाडमा जति पनि ट्रेड युनियनहरू छ, सम्पूर्ण ट्रेड युनियनहरूको एउटा उपस्थितिमा सबैले एउटा एग्रिमेन्ट भएको थियो कि त्यहाँ बगान खोलिने र पुरानो जति पनि इन्क्रोचमेन्ट भयो भयो, अब नयाँ फेरि इन्क्रोचमेन्ट गर्नु हुँदैन भनेर जुन प्रकारको एग्रिमेन्ट हुँदाहुँदै पनि त्यहाँ फेरि धेरै बगानहरू, चिया बगानहरू उखालेको यस्तो सुन्नमा आयो र त्यहाँ मालिक गएर जुन भिजिट गरिसकेपछि उहाँ आउनुभएको थियो र पुनः फेरि हामीले सरकारसँग डिएलसीहरूसँग बसेर मालिकलाई बोलाएर उहाँसँग सरसल्लाह गरेर यो जसरी हुन्छ एग्रिमेन्ट भइसकेको कुरा हो र यसमा हामी पनि त्यहाँका श्रमिकहरूसँग भेटेर बात गर्छौँ र उहाँहरूलाई सम्झाउने प्रयास गर्छौँ र त्यो जति पनि अहिले नयाँ इन्क्रुचमेन्ट गर्छ त्यसलाई हामी छोड्न लाउँछौँ, तपाईँले बगान सञ्चालन गरिदिनुपर्छ भनेर हामीले उहाँहरूसँग मनाएपछि उहाँहरूले फेरि त्यो जतिजना नयाँहरू छ उनीहरूले छोड्ने भएको छ र 22 तारिक पर्सिको दिन चाहिँ पेशोक गार्डन चाहिँ खोल्दैछ र त्यसमा पनि तपाईँहरूको यो बहुलाईको उयसमा पेशोक पनि परेको छ। तर 22 तारिक खोलेपछि यो अघिल्लो डेट जुन चाहिँ छ जनवरीभित्र, जनवरीको सम्मको चाहिँ उहाँले जुन ब्याक डेट 1-1.5 महिना अगाडिको त्यो पनि उहाँले पाउनुहुन्छ र त्यहाँदेखि पछि त्यो जुन सञ्चालन भएको डेटदेखि उता चाहिँ इफेक्ट पाउलाई काटेर जान्छ। र बाँकी यो जति पनि बगानहरूको जुन अवस्था छ यसलाई देखरेख गर्नु निम्ति पनि सरकारले चाँडोभन्दा चाँडो पहल गर्नुपर्छ। साथै यो यसमा मात्रै सीमित नभएर यो बगानलाई चाहिँ चाँडोभन्दा चाँडो खोल्ने एउटा सरकारले व्यवस्था गर्नुपर्छ भनेर हामी जोइन्ट फोरम निरन्तर लागि परिरहेको छौँ। बाँकी हाम्रो
सुन्नुहोस् न दाजु।
समाधान भन्दाखेरि जस्तो प्रकारले अगाडि यो पहिला बन्सल ग्रुप भन्थ्यो है, पछि लेमन ग्रास आयो। लेमन ग्रास आउँदाखेरि त्यति बेला कुनै पनि एउटा युनियनले, कुनै पनि एउटा पार्टीले हस्तक्षेप गरेर र त्यो मालिकको जुन प्रकारको ब्याकग्राउन्डहरू चेक नगरी उहाँहरूले मालिक कस्तो छ, मालिक यो चिया बगानसँग सम्बन्धित व्यक्ति हो कि होइन, अनि उहाँहरूको इन्टेन्सन के छ, कस्तो प्रकारले उहाँले सञ्चालन गर्ने, यो जम्मै उहाँहरूसँग एकदम डिटेलसम्म डिस्कस नगरिकन ल्याउँदाखेरि त्यो आपत्ति भयो। किनभने त्यो बगान त्यसै पनि एनसिएलटीभित्र परिरहेको थियो र हामीले भन्दा भन्दै फेरि त्यो बगान उहाँहरूले जबरजस्ती सञ्चालन गरे र पछिबाट फेरि त्यो बगान खोल्ने स्थितिमा भयो। र अहिले पनि त्यो जतिवटा डिओटिपिएलको जुन अन्डरको जतिवटा गार्डन छ त्यो गार्डनहरूमा अहिले पनि एनसिएलटीमा छ र यसलाई कस्तो प्रकारले निप्ट्या, यो एनसिएलटीबाट छुटकारा दिएर यो बगानलाई स्थायी रूपमा कसरी चलाउनु पर्ने भनेर हामीले यो विषयमा डिएलसीहरूसँग बात गरिसकेका छौँ र त्यसलाई एउटा हाई लेभलको एउटा कमिटी बनाएर र जति सक्दो त्यो एनसिएलटीको जुन केस छ त्यसलाई सर्ट आउट गरेर चाहिँ राम्रो मालिक ल्याउने हामी चाहिँ चाहन्छौँ। यो मालिकहरू ल्याएर होइन, पैसावाल भनेर हुँदैन, पैसा मात्रै ठुलो कुरा होइन नि, किनभने उसलाई त्यो चिया बगानको नलेज हुनु पऱ्यो, ज्ञान हुनु पऱ्यो नि, तब उसले सञ्चालन गर्नु सक्छ। पैसा मात्रै ल्याएर पैसावालले जस्तै तपाईँको सुशील मित्रुका हो, यो के सुशील मित्रुका आयो, अनि सुशील मित्रुकाको ब्याकग्राउन्ड पैसा, भयङ्कर पैसावाला मान्छे, अरबौँ रुपियाँ मालिक, तर उहाँकोमा किनभने चिया बगानप्रतिको उहाँहरूलाई अनुभव नै थिएन। अनि उहाँले जस्तो प्रकारले सिलिकन एग्रो टी कम्पनीको चिया बगान पेशोक लिँदाखेरि अचम्म हामीलाई लाग्यो, किनभने त्यहाँ एउटा पेन डाउनका स्ट्राइक हो, त्यसमा म स्वयं त्यहाँ पेशोकमा गएको थिएँ। अनि त्यहाँ म्यानेजर हुनुहुँदो रहेछ, त्यो मेरो चिनाजाना साथी जो चाहिँ रम्बुकबाट आउनुभएको, उहाँले भन्यो, मैले भने यो के भएको भनेर भन्दाखेरि यहाँ अचम्म लागिरहेको छु, के चाहिँ अचम्म, यो त कुन चाहिँ मालिक हो भन्दाखेरि हामीलाई पनि थाहा थिएन। र के अरे यहाँ केही दिन मालिकलाई पैसा रुपियाँको अलिकति असुविस्ता भयो, त्यसले गर्दा मालिक आउँदैछ र त्यसलाई तपाईँहरूले अलिकति घुमा देखाइदिनु भनेर भन्दाखेरि हामीले देखाइदियौँ। तर बिस्तारै बिस्तारै उहाँले जुन प्रकारले उयो गर्नु, मालिकले सबै सुशील मित्रुकाले चलाउनु थाल्यो भन्दाखेरि हामी मालिकहरू म्यानेजरहरू बसेर हाम्रो मालिक कमानको मालिक चाहिँ एक्चुअल मालिक चाहिँ को हो र हामीलाई जानकारी चाहियो भनेर भन्दाखेरि हाम्रो सिलिकन एग्रो टी कम्पनीको मालिकले रेजिस्टरको पन्नामा, रोलरे पन्नामा चाहिँ आजदेखि चाहिँ सुशील मित्रुकाले यो बगान ह्यान्डओभर गर्दैछु भनेर लेखेको। त्यस्तो खालको त्यो खेमखालो प्रकारले कहिले यत्रो ठुलो इन्डस्ट्री चल्नु सक्छ? लाचामुर्दो हो नि त्यो। न त सरकारलाई थाहा छ, न त यहाँको के अरे रेजिस्टर ट्रेड युनियनहरूलाई थाहा छ। यो गल्तीहरू चाहिँ हुनु हुँदैन। र मालिक आउँदाखेरि मालिकको सम्पूर्ण यो चिया बगानप्रतिको उहाँको जति पनि हुनुपर्ने डकुमेन्ट्सहरू अप टु डेट भएको हुनु पऱ्यो। अनि उहाँले कस्तो प्रकारले सञ्चालन गर्छ, के के छ उसको, त्यो विषयमा सेन्ट्रल युनियनहरूसँग बसेर डिएलसी सरकारको टेबलमा डिस्कसन गरेर मात्र हामी चाहिँ त्यसो दियो भनेदेखि चाहिँ त्यो मालिकले स्थायी रूपमा चलाउनु सक्छ। हाम्रो माग चाहिँ त्यही हो। अनि अर्को कुरो प्रब्लम चाहिँ त्यहाँ के पनि भएको छ भन्दाखेरि अहिले नेपालको चियापत्तीले हामी बोनसको मिटिङ बस्छौँ, अन्य अन्य डिमान्डहरूको विषयमा मालिकहरूसँग बस्छौँ, डिएलसीसँग, उहाँहरूले हामीलाई लाग्छ त हामीलाई भन्छ कि पहाडको चियापत्ती हाम्रो ठिक दाम पाउँदैनौँ, पहाडको चियापत्ती बाहिर हाम्रो ठिकसँग बिक्री हुँदैन र यसले गर्दामा हामीलाई समस्या हुन्छ। किनभने नेपालको चियापत्तीले नै मतलब विशेष गरेर किन भन्दाखेरि नेपालको चियापत्ती र हाम्रो पहाडको चियापत्ती, दार्जिलिङको चियापत्ती र नेपालको चियापत्तीको जुन इन्भाइरोमेन्ट प्रायः प्रायः मिल्छ, वेदरहरू सबै मिल्छ। अनि त्यहाँको चियापत्ती चाहिँ एकदम यङ टीहरू छ, सम्झिनुहोस् 10 वर्ष, 15 वर्ष, 20 वर्षको, अनि हाम्रो चाहिँ 200 वर्ष, 150 वर्षको चिया बगान छ। यो पनि एउटा प्रब्लम हो। अर्को कुरो त्यहाँको मालिकहरूले सस्तो दाममा दिन्छ उनीहरूलाई, किनभने उनीहरूले हाम्रो चिया बगानको हामीले दिनुपर्ने श्रमिकहरूलाई दिनुपर्ने सहुलियतहरू त्यो मालिक नेपालकोहरूले दिनु पर्दैन। त्यसले उहाँहरूले खालि शुद्ध रोजीमा उहाँहरूले चियापत्ती बनाउँछ। त्यसले गर्दामा उहाँहरूको सस्तो चियापत्ती बाहिर जाँदाखेरि अब पहाड भारत यत्रो बिना चियापत्ती नेपालको आउँदैछ, त्यसले गर्दामा हामीलाई असुविस्ता भइरहेको छ भन्ने कुराहरू मालिकहरूले यो कुरा गर्दैछ। त्यसले गर्दा मालिकहरूको पक्षबाट पनि सरकारलाई, केन्द्र सरकारलाई यो विषयमा रोक लगाउनुपर्छ भन्ने जुन अपिलहरू राखेको छ, हामी साथै हामी सम्पूर्ण हिल जोइन्ट फोरमको पक्षबाट पनि सरकारलाई यो पनि हामीले अपिल गरिसकेका छौँ।
यो चायको।
स्थायी समाधान चाहिँ हाम्रो जोइन्ट फोरमको भनाइ चाहिँ के हो भनेदेखि यो जुन बन्द बगानहरू छ, भरसक चाहिँ बन्द बगानहरू चाहिँ सक्दो भयो भने कि चाहिँ स्टेट गभर्मेन्टले WBTDC under चलाउनु पर्यो सरकारी तौरमा, निजीकरणले हुँदैन भने चाहिँ राष्ट्रियकरण गर्नु पर्यो नि त, कि चाहिँ केन्द्र सरकारले आफ्नो अन्डरमा चलाउनु पर्यो त्यसको मिनिस्ट्री अनुसार। त्यो भयो भने पर्मानेन्ट सल्युसन भएर जान्छ। दोस्रो नम्बर जुन छ यो चिया, जुन चियाको हालत अहिले बर्बाद भएको कारण चाहिँ चियाको जुन बिजनेस छ त्यो डाउन भएको कारण चाहिँ चियाको एउटा निश्चित एउटा मोल छैन क्या। कसै चिया 700 रुपियाँ, कसै 1000 रुपियाँ, कसै 200 रुपियाँ है। यो एउटा निश्चित मोल तोकिदिनुपर्छ सरकारले, यो पनि हामी माग गर्छौँ आउने दिनहरूमा। अर्को कुरा छ, नेपालबाट चिया छिरेर आज दार्जिलिङको चियालाई वास्ता बस्ता बनाइसक्यो। किनभने 2018-19 मात्रै तपाईँको नेपालबाट 19% 2 मिलियन केजी चिया इन्डियामा छिर्यो। अब इन्डियामा चिया छिर्छ, कसले बेच्छ भन्दा चाहिँ टाटा कन्ज्युमर प्रोडक्ट्स लिमिटेडले चाहिँ त्यो प्याकेजिङ गरेर बेच्दो रहेछ। अब यो कुरालाई जानकारी दिएर फेरि यो चिया, नेपालको चिया चाहिँ फेरि टी बोर्डले एउटा इन्क्वायरी गर्दाखेरि, उनीहरूले RTI गर्दाखेरि FSSAI भन्छ, food safety and standard act 2006 अनुसार पनि त्यो मापदण्ड पुरा गरेको छैन त्यो चियाले। भनेपछि त्यो चियालाई धडाधड बेच्नु दिनु हुँदैन नि त। त्यो चियाले गर्दाखेरि दार्जिलिङ र नेपालको एल्टिट्युड एउटै छ, नेपालमा चिया बनाउनेहरू दार्जिलिङकै गएको छ है म्याक्सिमम् मान्छे। त्यसले गर्दाखेरि त्यो कन्फ्युजन हुन्छ त्यसमा। त्यसले गर्दाखेरि दार्जिलिङको चियामा धेरै धक्का परेको छ। त्यही धक्काले गर्दाखेरि आज टी स्टेटहरू बन्द हुन पुगिरहेछ, श्रमिकहरूको रोजीमा इफेक्ट परिरहेछ। यो कुराहरूलाई रोक्नु हो भने नेपालको चिया एकदमै सरकारले ब्यान गर्नुपर्छ। यो हाम्रो दोस्रो मुद्दा। तेस्रो कुरा के छ भनेदेखि जुन यो बगानहरू अहिले बन्द भएर फौलाई वितरण गरियो, उक्त फौलाई वितरण मानसिक अहिलेको जुन करेन्टको लागि मात्रै यो उयो हो, मतलब निवाकरण केही समयको लागि। तर हाम्रो कुरा चाहिँ छ भने पर्मानेन्ट सल्युसन हो भने चाहिँ यो बगानलाई कि चाहिँ सरकारले खोल्नुपर्छ कि चाहिँ राम्रो एउटा कम्पनीलाई दिनुपर्छ भन्ने। अनि यो अवधिमा जुन बन्द भएको अवधिमा अब यसको सुरक्षामा खतरा आउँछ नि त टी स्टेटको। जस्तै धोत्रे कलेज भेल्लीको बन्द भयो 2015मा, बन्द भएपछि त्यहाँ फ्याक्ट्री जल्यो, श्रमिकहरूको कागजपत्र जम्मै जल्यो। अहिले जब कुनै नयाँ मालिक आउँछ भने त्यहाँ एग्रिमेन्ट गर्दाखेरि उनीहरूको डाटै छैन, पिएफको डाटा छैन, ग्रेजुटीको डाटा छैन, वेजेसको डाटा छैन भनेपछि त्यहाँ तिनीहरूलाई कसरी तिनीहरूले प्राप्त गर्नु सक्छ त्यो कुरा? कतिजनाको, धेरैजनाको पेन्सन हुन सकेको छैन। त्यसले गर्दाखेरि हामी चाहिँ चाहन्छौँ यो जब फौलाई भएपछि चाहिँ अब चाहिँ ती गार्डनहरूमा चाहिँ सुरक्षा प्रबन्ध गरियोस् है। त्यहाँ इन्क्रोचमेन्ट भएर आज पेशोकको हामीले बताइहाल्यौँ, यहाँ दाजुले बताइहाल्नुभयो, पेशोकमा यस्तो प्रब्लम भयो, इन्क्रोचमेन्ट भयो भनेर मालिक छिर्नु मान्दैन। त्यस्तै हुनसक्छ अन्य गार्डनमा पनि, र यो इन्क्रोचमेन्टलाई पनि रोक्नुपर्छ। अर्को नम्बर छ, अब 1500 रुपियाँले मात्रै त घर चल्ने कुरा आएन। अब श्रमिकहरूलाई यो जुन चियापत्तीहरू छ यसलाई स्याहारेर उनीहरूले टिपी खानु पाउनुपर्छ कानुन रूपमा, हामी चाहिँ त्यो भन्छौँ।
अब तेस्रो कुरा चाहिँ के छ भनेदेखि जुन यो मिनिमम वेजको कुरा, मिनिमम वेज भन्ने कुरो चाहिँ एक्टको कुरा हो। हामीले पैसा भनेको छैनौँ हिलबाट। हिलबाट चाहिँ हामी भन्दैछौँ मिनिमम वेज चाहे तिमी 250 रुपियाँ अहिले छ हाम्रो, त्यसलाई एक्टभित्र हाल। एक्टमा हालेर एक्ट बनिएपछि पे कमिसन लागू हुँदाखेरि एक्ट अनुसार त्यो उयो पनि वेज पनि बढ्दै जान्छ है। अनि हाम्रो यो छित्रा फित्राहरू छ नि, जस्तो गम्बुटको पैसा भन्यो है, 300 रुपियाँ 400 रुपियाँ गम्बुट पर्छ, 150 रुपियाँको दिन्छ। टोकरीको पैसा भन्यो, टोकरी अब पर्छ 300-400 रुपियाँ, यता 80 रुपियाँ 150 रुपियाँहरू दिन्छ। कफनको पैसा, यस्तो सानो सानो कुरालाई चाहिँ वेजमा हालेर कमसेकम चाहिँ 350 रुपियाँ बनाउन भन्ने कुरो चाहिँ हाम्रो हो है, वेजेस चाहिँ। अनि हामी चाहिँ के चाहन्छौँ भनेदेखि यो टास्कहरू भन्ने छ डेको श्रमिकहरूको यदि वेज बढाउनु है, श्रमिकहरूको आय स्रोतलाई बढाउनु र कमानको जुन प्रोडक्सन त्यसलाई पनि बढाउनु भने एउटा काम गर्नु सकिन्छ। त्यो काम चाहिँ हो श्रमिकहरूको जो टाइम लिमिटलाई चाहिँ हटाउनुपर्छ, टाइम फ्रेम त्यसलाई बदलिनुपर्छ। जस्तै हामीले अहिले 8 किलो चियापत्ती टिप्नुको लागि 7 बजीदेखिको 4 बजीसम्म हामी मेलोमा लाउँछौँ होइन, 8 किलै टिप्छ त्यहाँ, चाहे उसलाई 4 बजीसम्म है घिसेर हो जेसो गरेर 8 किलै टिप्छ। त्यहाँबाट ज्यादा टिप्यो भने बक्सिस भन्छ, 10 रुपियाँ केजी होइन, 15 रुपियाँ केजी। त्यहाँदेखि हामी चाहिँ के चाहन्छौँ भनेदेखि यो टाइम फ्रेमलाई हटाएर चाहिँ टास्क जति जति टास्क छ त्यो जतिभित्र टिप, तिमीले 12 बजी अगाडि टास्क टिप्यौ भनेदेखि 12 बजी उता तिमीले त्यो टास्कभरि अझै टिप्छौ भने 16 केजी टिप्यो भने तिमीलाई डबल रोज दिनुपर्छ भन्ने हाम्रो माग हो होइन। त्यसो गऱ्यो भने चाहिँ के हुन्छ भने आय स्रोत पनि बढ्छ, प्रोडक्सन पनि बढ्छ। त्यो कुराहरू हामीले धेरै कुराहरू सोचेका छौँ है। यो विषयमा सरकार समक्ष हामीले गुहार गरिरहेका छौँ, पार्लियामेन्ट्री स्ट्यान्डिङ कमिटी समक्ष। अब यो जुन पर्जापट्टाको कुरा आयो, पर्जापट्टा हामीले 2022मै हामीले केन्द्रीय सरकारको पार्लियामेन्ट्री स्ट्यान्डिङ कमिटीमा जहाँ हाम्रो एसके सर हुनुहुन्थ्यो, म थिएँ, यहाँ ढिके दाजु थियो है, हाम्रो प्रणय साथी हुनुहुन्थ्यो, हामी सबैले त्यहाँनिर राखिसकेको छौँ कि यो जुन जमिन छ यो चाहिँ हाम्रो पुर्खौली जमिन हो, हामीले यसमा 5 डेसिमल 6 डेसिमल यस्तो हामी मान्दैनौँ भन्दा केन्द्र सरकारले पनि 171 पन्ने पार्लियामेन्ट्री स्ट्यान्डिङ कमिटीको रिपोर्टमा लेखेर 15 जुन 2022मा चाहिँ उनीहरूले पार्लियामेन्टको राज्यसभा लोकसभा दुईटामै पारित गरिसकेको कुरा हो। र केन्द्र सरकारले हामीलाई भनिसकेको छ चिया बगानको जमिन चाहिँ उनीहरूको पुर्ख्यौली जमिन हो भनेर। तर आज राज्य सरकारले फेरि जबरजस्ती 5 डेसिमल 6 डेसिमल भन्दाखेरि त्यो त हामी मान्ने कुरा आएन, त्यो सरकारले पनि प्रेसर दिनुपर्छ। र राज्य सरकार र केन्द्र सरकार दुइटै मिलेर चाहिँ टी गार्डनको श्रमिकहरूको भलोको निम्ति, टी गार्डनलाई बचाउनको निम्ति, हाम्रो हेरिटेजलाई अगाडि बढाउन पहाडमा के छ अरू? हाम्रो इन्डस्ट्री भनेको टी इन्डस्ट्री जहाँ 60-66 हजारभन्दा ज्यादा मजदुर काम गर्छ भनेपछि आधाभन्दा ज्यादा जनसङ्ख्या त टीमा निर्भर छ। यो नै लथालिङ्गै चाहिँ नहोस् भन्ने जोइन्ट फोरमको मुद्दा हो है। अनि पछि गएर जस्तै फौलाई पाए पश्चात सेक्युरिटी भएन भने उनीहरूको क्या कागजपत्र के के भयो भनेदेखि उनीहरूको पिएफ पाउँदैन, ग्रेजुटी पाउँदैन, पेन्सनको इस्युमा झमेला है। यो सबै कुरो चाहिँ हामी चाहँदैनौँ। त्यसले गर्दाखेरि हामी धन्यवाद दिन्छौँ राज्य सरकारलाई है, जुन यो घोषणा गरेको छ यो अनुसार काम होस् र झट्टैभन्दा झट्टै यो टी गार्डनको उयस गर्नु बचाउनको निम्ति, टी गार्डनलाई भाइबल बनाउनुको निम्ति राज्य सरकारले एकदमै राम्रो कदम चालेर यो सबै कुराहरू हामी जे जे सुझाउ दिन्छौँ है, यसमा चाहिँ पूर्ण नजर हालेर पर्मानेन्ट रूपमै यसको सल्युसन गरिदिया जाओस् भनी हामी दुवै सरकारलाई माग गर्दछौँ। धन्यवाद।
गुरुजी, मैं करोड़पति कब बनूंगा?
बताता हूँ, पहले 500 दो।
लो, इनको क्यों 500 दे जब आप सिर्फ 6 रुपये में करोड़पति बन सकते हैं?
कैसे?
डियर लॉटरी से।
Dear lottery?
मैं भी खरीदूंगा।
जी हाँ, Nagaland state dear government lottery आपको करोड़पति बना सकती है। ये टिकट आपके सपनों को साकार कर सकती है और वो भी सिर्फ 6 रुपये में। Nagaland state dear government lottery, घर घर डियर, डियर ही डियर।
Dear lottery.
को क्या हुआ है? मतलब स्पॉन्डिलाइटिस।
स्पॉन्डिलाइटिस, वॉमिटिंग जैसा होता है और सर चक्कर देता है। तो मेरा जो इशू होता है, मैं गाड़ी में बैठ नहीं पाता हूँ, फोर व्हीलर हो या फिर बस फोर, वहाँ पर ऐसे सर झुका के कुछ मोबाइल हो कुछ भी मैं देख नहीं पाता हूँ, मतलब मेरा सर घूमने लगता है। कोई मूविंग ऑब्जेक्ट में देख
यहाँ पे पेन हो रहा है? पेन होता है
यहाँ मैम कभी कभी तो यहाँ पर भी आ जाता है, मतलब यहाँ से एकदम पूरा ये यहाँ तक शोल्डर क्लोज हो जाता है।
यहाँ तक।
Relax.
Then it's now 2.
Out of 10 it is 2. Contact number আমাদের স্ক্রিনে দেওয়া আছে। Thank you.
যদি বাম লাগানো আপনার জন্য নর্মাল হয়, তাহলে হতে পারে আপনার হাড়ের শক্তি নর্মাল নয়। ওপর থেকে কিছু লাগালে ভেতর থেকে হাড়ের শক্তি কিভাবে বাড়বে? তাই নতুন হরলিক্স উইমেন্স প্লাস, যা ক্যালসিয়াম আর ভিটামিন ডির 100% ডেইলি রিকোয়ারমেন্ট পূরণ করে আর 6 মাসে হাড়ের শক্তি আরও ভালো করে।
Kamti Health Care and Diagnostic Centre, आपका स्वास्थ्य हमारी जिम्मेदारी। अब नया चिकित्सा केंद्र, जहां बेहतरीन डॉक्टरों द्वारा उच्च स्तरीय देखभाल मिलेगी। Internal medicine, gynaecology, ENT, cardiology, gastroenterology, dermatology, general surgery सभी यहाँ है। हमारे यहाँ एक उच्च स्तरीय डायग्नोस्टिक सेंटर है, जिसमें नवीनतम उपकरण है और उचित कीमतों पर सेवाएं प्रदान की जाती हैं। स्वास्थ्य जांच पैकेज के साथ colour Doppler study, pathology services, ultrasound, ECG, digital X-ray, EEG आदि उपलब्ध है। हमसे मिलें। Kamti Health Care, near Vega Circle Mall, opposite Mahindra Showroom, Siliguri. Contact 9134343404.